नमस्ते, 안녕하세요। म प्रकाश गौतम, कोरियन भाषा प्रशिक्षक, काठमाडौँ चाबहिलबाट। विगत 7-8 वर्षदेखि कोरियन भाषा अध्यापन गराउँदै आइरहेको छु भने मैले कोरियन भाषा अध्यापन गराएको धेरैजसो समय भनेको चाहिँ काठमाडौँमै रहेको छ। त्यसैगरी काठमाडौँ बाहिर चाहिँ सुर्खेतमा पनि कोरियन भाषा अध्यापन गराएको थिएँ। त्यसैगरी अहिले यो वर्ष दक्षिण कोरियाले आफ्नो कोर्स बुक चाहिँ परिमार्जित गरेको छ हैन, जो चाहिँ इपिएसको भाषा परीक्षा पास गरेर कोरिया जाने विद्यार्थीहरूले चाहिँ अब कोरियाले परिमार्जित गरेको नयाँ पाठ्यक्रमलाई चाहिँ तयार गरेर चाहिँ इक्जाम दिनुपर्नेछ। किनकि अबको इक्जाममा सोधिने प्रश्नहरू पनि नयाँ पाठ्यक्रमलाई आधार मानेर, यसै बुकलाई चाहिँ आधार मानेर तयार गरेर चाहिँ सोधिनेछ। त्यसले गर्दाखेरि अब हामीले पहिला पढेको बुक होइन कि अब चाहिँ एचआरडीले जुन परिमार्जित गरेर कोर्स बुक पठाएको छ त्यो बुकलाई तयार गर्नुपर्ने हुन्छ र देशको हरेक ठाउँमा कोरियन भाषा तयारी गरिराख्नु भएको साथीहरूले अहिलेको परिमार्जित बुक नै तयारी गरिराख्नु भएको छ होला, नभएकोले पनि यो बुकको तयारी गर्नुपर्छ। र मैले अहिले चाबहिलमा अफलाइन क्लास गराउँदै गर्दाखेरि मैले के विचार गरेँ भने अब अनलाइन मार्फत पनि क्लास यदि गरेको खण्डमा मसँग अफलाइनमा पढ्ने विद्यार्थीहरूलाई पनि धेरै नै फाइदा हुन्छ। क्लासमा केही नबुझेको कुराहरू पनि यता क्लियर हुन्छ र अन्य बाहिर अन्य इन्स्टिच्युटमा जो चाहिँ कोरियन भाषा तयारी गरिराख्नु भएको विद्यार्थीहरू छ, सबै विद्यार्थीहरूले इन्स्टिच्युटमा पढेको भरमा मात्रै अथवा इन्स्टिच्युटमा एकचोटि सरले पढाएको भरले चाहिँ अलिकति तयारी नपुग्ने हुन्छ अथवा जुनसुकै च्याप्टर सरले पढाए पनि त्यो च्याप्टरमा क्लियर नभएको अवस्था हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सजिलो होस् भन्नको लागि चाहिँ अनलाइन क्लास पनि गर्नुपर्छ भनेर चाहिँ मैले सुरुवात गरेको हो। यहाँ हामीले हिजो चाहिँ न्यू कोर्स बुकको च्याप्टर 1 अध्ययन गरेका थियौँ भने आज हामी च्याप्टर 2 अध्ययन गर्नेछौँ। अब ढिला नगरी यसलाई चाहिँ म सुरु गर्न चाहन्छु। च्याप्टर 2 को शीर्षक रहेको छ सेङवाल योङफुम भन्ने रहेको छ। सेङवाल योङफुम, सेङवाल योङफुम भनेको चाहिँ दैनिक, नेपालीमा दैनिक जीवनमा प्रयोग हुने सामान भन्ने हो। दैनिक जीवनमा प्रयोग हुने सामान। च्याप्टर 2 को शीर्षक के त? सेङवाल योङफुम, अर्थात् नेपालीमा दैनिक जीवनमा प्रयोग हुने सामान। अगाडि बढौँ, चित्र हेर्नुहोला। यहाँनिर लेफ्ट साइडतिर बस्ने केटी मान्छेले प्रश्न गरेको छ र राइट साइडमा बस्नेले चाहिँ अब उसको साथी होला हैन, एन्सर दिएको देख्न सकिन्छ। प्रश्न गरेको छ इगन मोए हो भनेको छ। हेर्नुहोस् त, इगन मोए हो, यो के हो भनेको, यो के हो भनेर सोधेको छ है त। इगन भनेको यो चिज भन्दा पनि हुन्छ। मोए हो के हो? अब राइट साइडतिर बस्नेले चाहिँ एन्सर दिइरहेको छ उसको साथीले, भनौँ सिगे हो अर्थात् घडी हो भनेको छ है। घडी हो, सिगे भनेको घडी, एयो भनेको हो भनेको है त। नाउनसँग एयो एयो भन्ने ग्रामर हुन्छ जसले चाहिँ हो भन्ने अर्थ दिन्छ। अहिले हामी अगाडि पढ्छौँ, आइहाल्यो। मुनबब व्याकरणमा पढ्छौँ। व्याकरणमा हामी देखिसक्यौँ मुनबब। हेर्नुहोस् त, मुनबब भनेको चाहिँ व्याकरण भनेको है। व्याकरणमा छ इएयो एयो, केसँग? नाउनसँग। नाउनसँग इएयो एयो लागेको खण्डमा चाहिँ यसले चाहिँ अर्थ के दिन्छ? हो भन्ने अर्थ दिन्छ है। एउटा छ इएयो अनि ड्यास गरेको छ अनि एयो लेखेको छ। भनेको दुईटैको अर्थ चाहिँ हो हो। अब हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, नाउनको अन्तमा फाछिम हुँदा इएयो लगाउने, फाछिम नहुँदा एयोको प्रयोग गर्नुपर्छ है। अब हामी यसको डिटेल चाहिँ पछाडि आउँछ, पछाडि डिटेलमा पछाडि भन्छौँ। त्यसपछि अर्को छ इगा आनिएयो। हेर्नुहोस् त, इगा आनिएयो, यो पनि केसँग हो त? नाउनसँगै लाग्ने हो। यसको अर्थ चाहिँ होइन भन्ने हो, होइन। इगा आनिएको अर्थ के हो त? होइन। कुनै चिज वा वस्तु होइन भनेर जानकारी दिँदा चाहिँ के हो त? इगा आनिएयो लगाउनु पर्छ है त। अब अहुई शब्दावली हेर्नुहोस् त। अहुई शब्दावलीमा छ, शब्दावलीमा चाहिँ के छ भन्दा सामुसिल मुलगन छ। सामुसिल मुलगन भनेको चाहिँ, सामुसिल भनेको कार्यालय, कार्यालयको मुलगन भनेको सामान, कार्यालयको सामान भन्ने रहेछ है। अनि अर्को छ सेङवाल यङफुम। सेङवाल यङफुम भनेको दैनिक जीवनमा प्रयोग हुने सामान। सेङवाल यङफुम भनेको चाहिँ दैनिक जीवनमा प्रयोग हुने सामान भन्ने हो है। अहो शब्दावलीमा हामीले चाहिँ सामुसिल मुलगन एउटा चाहिँ कार्यालयको सामान, त्यसपछि सेङवाल यङफुम दैनिक जीवनमा प्रयोग हुने सामान अध्ययन गर्नेछौँ। अब हामी जाउँ मुनुवा वा छङ्बो। मुनुवा भनेको संस्कृति, वा भनेको र, छङ्बो भनेको जानकारी। संस्कृति र जानकारीमा चाहिँ हाङ्गुकेस कोरियामा आल्तुल हागे सस्तोमा, हेर्नुहोस् है, कोरियामा आल्तुल हागे भनेको सस्तोमा भनेको हामीले नेपालीमा ट्याक्क बुझ्दाखेरि सस्तोमा, सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान। यसलाई चाहिँ म यहाँ तलतिरपट्टि लेख्छु होला, यहाँनिर हेर्नु होला। दैनिक जीवनमा आवश्यक पर्ने सामान, यसलाई चाहिँ के भन्छ भने सेङफिल फुम भन्छ है, दैनिक जीवनमा आवश्यक पर्ने सामान। अनि यहाँ लेखेको छ खुई भानुन थिप लेखेको छ। खुई भानुन थिप भनेको, खुइप भनेको खरिद, खरिद गर्ने, थिप भनेको तरिका भनेको है, टिप्स भनेको के त तरिका। हेर्नुहोस् त, हाङ्गुकेस कोरियामा आल्तुल हागे सस्तोमा, सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान, खुई भानुन थिप खरिद गर्ने तरिका। कोरियामा सस्तोमा दैनिक जीवनमा आवश्यक पर्ने सामान खरिद गर्ने टिप्स अर्थात् तरिका, यसको बारेमा अध्ययन गर्नेछौँ भने अब हामी हाक्सु मक्फ्यो हेरौँ त। हाक्सु मक्फ्यो भनेको सिकाइको उद्देश्य।
हाँक्सु मख्यो भनेको के त? सिकाइको उद्देश्य, सिकाइको उद्देश्य। सिकाइको उद्देश्यमा छ मुलगनवे सामानको इरुमुल नामलाई मुद्गो सोधेर थेदा पाल्सुइता उत्तर दिन सकिन्छ भनेको सामानको नामलाई सोधेर उत्तर दिन सकिन्छ अरे। अर्को छ छिसीअरो निर्देशित भाषामा, छिसी भनेको निर्देशन है, अ भनेको भाषा, छिसीअरो निर्देशित भाषामा मुद्गो सोधेर थेदा फाल्सुइता उत्तर दिन सकिन्छ भन्छ। ल अब हामी चाहिँ अगाडि बढौँ। अहुई शब्दावली, शब्दावलीमा छ अहुई, अहुई भनेको शब्दावली, अहुई भनेको के त? शब्दावली। यहाँ एक लेखेको छ, शब्दावली दुईटा राख्छ हरेक लेसनमा। त्यसैले सामुसिल मुलगन, सामुसिल मुलगन भनेको अघि पनि भनेका छौँ हामीले, कार्यालयको मुलगन भनेको सामान, कार्यालयको सामानलाई के भन्छ त? सामुसिल मुलगन भनेर भन्छ। अब यहाँ हामी देख्न सक्छौँ कार्यालयको सामान सुरुमा दिएको छ इगत, इगत भनेर लेखेको छ नि त, इगत। यो इगत भनेको चाहिँ यो चिज भनेको है, इगत भनेको चाहिँ यो चिज भनेको है त। यसले हातले यहाँ देखाइरहेको छ अनि यो चिज भन्दा चाहिँ यो मान्छेलाई चाहिँ देखाइरहेको। त्यसपछि सेकेन्डमा रहेको छ छगत। छगत भनेको ऊ त्यो चिज, ऊ त्यो चिज, अलि टाढाको चिजलाई वस्तुलाई देखाउँदाखेरि चाहिँ छगत भनेर भन्ने, अलि टाढा छ नि त हैन, यिनीहरूदेखि यो चिज के छ त अलि टाढा छ। अर्को छ खुगत। खुगत भनेको त्यो चिज, त्यो चिज है त, त्यो चिज भनेर भनेको छ। अब हामी अगाडि बढौँ। अर्को छ मुवत अथवा मो। मुवत अथवा मो भनेको चाहिँ के भनेको है त। अब यहाँनिर हेर्नु त, फित काइयो छ, अनि छिगा पर्स छ, एल्सोए चाबी छ, हजाङफुम कस्मेटिकको सामान छ। अब धेरै भयो नि त हैन, कन्फ्युज भयो, त्यो भएर मुवत के। अब मो भनेको चाहिँ यो मुवतको सर्ट फर्म हो है, छोटकरी रूपमा मो भनेको मो मात्र भने पनि के नै भन्ने अर्थ लाग्छ, मुवत भने पनि के भन्ने अर्थ दिन्छ। अब अगाडि बढौँ। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ अब चित्रसहित मिनिङ दिएको छ, हामीले चित्रसहित मिनिङ याद गर्नुपर्छ। यहाँ एक नम्बरमा लेखेको छ एनफिल। एनफिल भनेको सिसा कलम, सिसा कलम। माथि कहाँ लेखेको छ एक हेर्नु त, यहाँनिर छ, भनेको सिसा कलम यहाँनिर छ। अब यो चित्र देखेपछि चाहिँ जे होस् हामीले चाहिँ एनफिल भनेर चाहिँ हामीलाई याद हुनु पर्यो है त, जान्ने त्यति नै हो। त्यसपछि दुई नम्बरमा दिएको छ फोल्फेन। फोल्फेन भनेको डट पेन भनेको, डट पेन दुई कहाँनिर लेखेको छ नि त, यहाँ सँगै छ डट पेन। अब हामी एनफिल र फोल्फेनमा नझुकिने, एनफिल भनेको सिसा कलम हो हैन, फोल्फेन भनेको चाहिँ बल पेन हो अर्थात् डट पेन हो है त। त्यसै गरी 3 नम्बरमा छ खाउई। खाउई भनेको कैँची, कैँची, कैँची 3 नम्बर कहाँ छ हेर्नु त, यहाँनिर छ कैँची, यहाँनिर छ है त। 4 नम्बरमा खाल। खाल भनेको चक्कु, खाल भनेको चक्कु, ए 4 नम्बर यहाँनिर छ यसलाई याद गर्ने। त्यसपछि 5 नम्बरमा छ सिगे। सिगे भनेको घडी। घडी 5 नम्बर कहाँ छ? यहाँनिर छ घडी है त। 6 नम्बरमा छ थाल्लेक। थाल्लेक भनेको भित्तेपात्रो नेपालीमा है, भित्तेपात्रो। हामीले त नेपालीमै पढ्ने हो हैन, क्यालेन्डर भन्दा पनि भयो। भित्तेपात्रो यहाँनिर छ है, यो चित्र याद गर्ने। 7 नम्बरमा छ खम्प्युटर। खम्प्युटर भनेको कम्प्युटर। कम्प्युटर हेर्नु त 7 नम्बरमा यहाँनिर देख्नुभयो। त्यसपछि 8 नम्बरमा छ आनगेङ। आनगेङ भनेको चस्मा। चस्मा 8 नम्बर कहाँ छ हेर्नुहोस् त, यहाँनिर छ है, चस्मा दिएको छ। त्यसपछि 9 नम्बरमा छ हिउदे फोन अथवा हिउदे छन्वा भनेको सेलफोन अङ्ग्रेजीमा, नेपालीमा mobile phone. Mobile phone, mobile phone कहाँनिर छ 9 नम्बर? यहाँनिर छ हैन। त्यसपछि 10 नम्बरमा छ खेसान्गी। खेसान्गी भनेको क्यालकुलेटर। क्यालकुलेटर 10 नम्बर हेर्नु त, यसलाई याद गर्ने। 11 नम्बरमा छ खप। खप भनेको कप, ए यहाँनिर छ, यसलाई याद गर्ने है त। यो चित्रसहित मिनिङ याद भयो भने पुग्छ, यसलाई चाहिने यति नै हो। अब हामी अगाडि बढौँ। यहाँ लेखेको छ ख्वान्गे इन्नुन गतकिरी भनेको सम्बन्ध भएको कुरासँग एङ्गेल आशयो भनेको जोडा मिलाउनुहोस् भनेको छ। 1 नम्बरमा कम्प्युटर छ, कहाँनिर लेखेको छ भन्दा खम्प्युटर, खम्प्युटर लेखेको ठाउँमा लगेर जोडा मिलाइदिने, कम्प्युटर हो नि त यो होइन। 2 नम्बरमा छ बलपेन छ, बलपेनलाई चाहिँ फोलपेन लेखेको कहाँनिर छ? यहाँनिर छ, हेर्नुहोस् त, यसमा जोडा मिलाइदिने। 3 नम्बरमा भित्तेपात्रो छ, थाल्लेक कहाँनिर छ? यहाँ फर्स्टमा छ हेर्नु है, थाल्लेक, यसमा जोडा मिलाइदिने, क्यालेन्डर भित्तेपात्रो। 4 नम्बरमा चस्मा छ, चस्मालाई आनगेङ, आनगेङमा लगेर जोडा मिलाइदिने। यसरी है, कम्प्युटर जसलाई खम्प्युटर भनियो, त्यसपछि बलपेन जसलाई फोलपेन, त्यसपछि 3 नम्बरमा छ भित्तेपात्रो जसलाई थाल्लेक भन्छ, 4 नम्बरमा छ चस्मा जसलाई आनगेङ भन्छ। यति जोडा मिलाउन सक्यो भने पुग्छ। अब हामी अगाडि बढ्ने। अगाडि बढ्दाखेरि चाहिँ अब हामी मुनबपमा प्रवेश गऱ्यौँ। मुनबप भनेको व्याकरण। मुनबप भनेको के त? व्याकरण। एक लेखेको छ, हामी पनि एकै लेख्थ्यौँ। अघि हामीले थोरै भनेका छौँ। नाउनसँग इएयो एयो जसले चाहिँ अर्थ के दिन्छ? हो भन्ने अर्थ दिन्छ है त। अब हामीले चाहिँ उत्तर दिँदाखेरि चाहिँ हुँ भन्ने अर्थ लाउन पनि मिल्छ है, यो दुईटा अर्थ लगाउन मिल्छ। तपाईहरुले एउटा यो अर्थ मात्र पढ्दा पनि हुन्छ है त। अब यसको बारेमा यहाँ तलतिर पनि डिटेलमा लेखिदिएकै छ हैन, अनि यसको प्रयोग पनि लेखेको छ र यसको उदाहरण पनि बनाइदिएको छ। हामी त त्यसलाई त अध्ययन गर्छौँ नै। र थोरै म के भन्छु भने यो इएयो एयो चाहिँ यो इम्निदा र इम्निकाको अनौपचारिक रूप हो। इम्निदा र इम्निकाको अनौपचारिक रूप हो। इम्निदा र इम्निका चाहिँ औपचारिक रूप हो भने इएयो एयो चाहिँ अनौपचारिक रूप हो है। अब इएयो एयोमा प्रश्न चिन्ह लगाउँदा प्रश्न गरिन्छ, कुरा बुझ्नुभयो त? यसमा प्रश्न चिन्ह लगाउँदा चाहिँ प्रश्न गरिन्छ भने यसमा पूर्णविराम लगाउँदा चाहिँ, सरी पूर्णविराम त अब नेपालीमा हो, के अरे कोरियनमा पूर्णविराम हुँदैन। पूर्णविरामको ठाउँमा के हुन्छ त? फुल स्टप हुन्छ। हेर्नुहोस् है, म यहाँनिर लेखेँ नाउनमा इएयो अनि ड्यास एयो, यसरी फुल स्टप लगायो भने चाहिँ यसले चाहिँ हो भन्ने अर्थ दिन्छ, उत्तर दिँदा भयो हैन। त्यसै गरी यसरी नाउनमा इएयो क्वेसन मार्क ड्यास एयो क्वेसन मार्क यस्तो गऱ्यो भने चाहिँ यो चाहिँ प्रश्न गरेको भनेको यसमा प्रश्नवाचक चिन्ह राखिदिए प्रश्न हुन्छ, यो फुल स्टप राखिदिएपछि के हुन्छ त? यो उत्तर हुन्छ। हामीले चाहिँ त्यति बुझ्ने। अनि अब यहाँ दुईटा छ, एउटा छ इएयो, एउटा छ एयो। दुईटा भएपछि कुन लगाउने त? सजिलो छ, हामीले यो नाउनको अन्त्यमा हेर्ने, फाछिम छ भने इएयो लगाउने, छैन भने के लगाउने? एयो लगाउने। प्रश्नमा पनि त्यही हो, उत्तरमा पनि त्यही हो है त। प्रश्न गर्दा इएयो लागेको छ भने उत्तर दिँदा पनि के लाग्छ त? इएयो नै लाग्छ है त। यो सामान्य कुरा भयो जानकारी। अब किताबमा के दिएको छ त्यसलाई हेरौँ है त। इएयो एयो नुन, इएयो र एयो चाहिँ छु अ उइ कर्ताको सोक्सङुल नाथा नेनुन विशेषतालाई जनाउने। सोक्सङ भनेको के त? विशेषता। सोक्सङ भनेको विशेषता। विशेषतालाई जनाउने मेङ्सा वा खेरापाए नामसँग जोडेर फी खेक्सिक जग भनेको अनौपचारिक भनेको अनौपचारिक। फी खेक्सिक भनेको के रहेछ? अनौपचारिक। अब फी हटाएर खेक्सिक जग भयो भने फेरि औपचारिक हुन्छ है। अनौपचारिक साङवाङेस अवस्थामा थुन्नुन सारामुल सुन्ने मानिसलाई नोफे मारानुन भनेको आदरपूर्वक कुरा गर्ने अथवा चाहिँ शिष्ट भाषामा कुरा गर्ने मुन्जाङवे वाक्यको ससुलगा थोएन्दा वर्णन गर्ने भाषा हो भनेर भन्यो। के भन्यो भने इएयो एयो चाहिँ कर्ताको विशेषतालाई जनाउने नामसँग जोडेर अनौपचारिक अवस्थामा सुन्ने मानिसलाई शिष्ट भाषामा कुरा गर्ने वाक्यको वर्णन गर्ने भाषा हो भनेर जानकारी दियो। अब अगाडि के भनेको छ? छुवावे कर्ताको सोक्सँगै थ्याए विशेषताको बारेमा मुरुल्ते सोध्ने बेलामा इएयो एयो इएयो एयो रुललाई सायङहागो प्रयोग गरिन्छ र मुन्जाङुल वाक्यको कुत फुबुनुल अन्तिम भागलाई ओल्ले फारु मान्दा भनेको चाहिँ स्वर बढाएर उच्चारण गरिन्छ भनेको। यो ओल्ले फारु मान्दा भनेको के त भन्दा स्वर बढाएर उच्चारण गरिन्छ भनेको प्रश्न गरे हो नि त। प्रश्न गर्दाखेरि अलि प्रश्नै गरे जसरी गर्नु पर्यो नि त हैन। सुस्त भन्यो भने के हुन्छ? उत्तर दिएको जस्तो हुन जान्छ। त्यसले गर्दाखेरि ओल्ले फारु मान्दा भनेको चाहिँ अलिकति स्वर बढाएर अलिकति ठुलो स्वर पारेर उच्चारण गरिन्छ भन्न खोजेको है त यसले। अब हेर्नुहोस् त, मैले अघि भनेकै जानकारी, फाछिम हुँदा इएयो लगाउने, जस्तै खपमा फाछिम छ नि, ब फाछिम छ, खफ इएयो अर्थात् कप हो भनेर भनेको छ यसले हेर्नु त। त्यसपछि फाछिम छैन भने इन्टु भनेको छ, फाछिम नहुँदा एयो प्रयोग गर्ने। जस्तै सिगेमा फाछिम छैन, खपमा फाछिम थियो इएयो लाग्यो, सिगे घडीमा फाछिम छैन अब एयो लाग्यो। हेर्नु त, सिगे एयो घडी हो है त। अब हामी यहाँ तलतिर दिएको इक्जाम्पल हेरौँ। ए भनेको उदाहरण, उदाहरण यसलाई फोगी पनि भन्छ है, एउटै हो। ए भन्नु फोगी भन्नु उदाहरण हो, इक्जाम्पल हो। इगन खेसानगी एयो, यो क्यालकुलेटर हो भनेर भनेको छ। खेसानगीमा हेर्नुहोस् त फाछिम छैन, एयो लाग्यो हैन, उत्तर दिएको हो नि त यो हैन, यो क्यालकुलेटर हो भनेर जवाफ दिएको, त्यो भएर फुल स्टप राख्यो है त। अनि खुगन आनगेङ एयो, त्यो चस्मा हो, यहाँ पनि जवाफै दिएको छ। अनि आनगेङमा फाछिम छ त्यसैले इएयो लगाएको छ है। अनि यो एयो इएयो लागेको ठाउँमा चाहिँ यसमा चाहिँ जस कलर पनि के छ, फरक कलरले लेखेको छ भनेको यहाँनिर चाहिँ ग्रामरको प्रयोग भयो। यसमा चाहिँ तपाईँले ध्यान दिनु है भनेको यो चाहिँ। अब गारानाको कुरा भएको छ। अनुनारा सारामिएयो, अनुनारा सारामिएयो, पछाडिकोलाई चाहिँ अलि ठुलो स्वरले उच्चारण गर्ने। अनुनारा सारामिएयो कुन देशको मानिस हो? फेथुनाम सारामिएयो, फेथुनाम सारामिएयो भियतनामको मानिस हो भनेर उत्तर दिएको छ। अब हामी टिपमा जान्छौँ है। टिप्समा के लेखेको छ त? इएयो एयो नुन, इएयो एयो चाहिँ खेक्सिगुल औपचारिक, छारिजी आन्नादो औपचारिकता पालना नगरे पनि भनेको यो खेक्सिगुल छारिजी आन्नादो औपचारिकता पालना नगरे पनि दोइनुन हुने साङवाङेस अवस्थामा छिनगुन हागे आत्मीय तरिकाले मारहाल्ते कुरा गर्ने बेलामा सायङान्दा प्रयोग गरिन्छ। इम्निदा नुन इम्निदा चाहिँ होइविना बैठक अथवा फाल्फ्यो वा खाच्ची घोषणा जस्ता खोङसिक जगिन औपचारिक छारिएस स्थानमा एउइरुल खाच्छुगो शिष्टतालाई लिएर मारहाल्ते कुरा गर्ने बेलामा सायङान्दा प्रयोग गरिन्छ। के भन्छ भने यसले इएयो एयो चाहिँ खेक्सिगुल छारिजी आन्नादो औपचारिकता पालना नगरे पनि दोइनुन हुने साङवाङेस अवस्थामा छिनगुन हागे आत्मीय तरिकाले मारहाल्ते कुरा गर्ने बेलामा सायङान्दा प्रयोग गरिन्छ। इम्निदा नुन इम्निदा चाहिँ होइविना होइवी भनेको बैठक, बैठक अथवा फाल्फ्यो वा खाच्छी, फाल्फ्यो भनेको घोषणा, घोषणा जस्ता खोङसिक जगिन छारिएस औपचारिक स्थानमा एउइरुल खाच्छुगो शिष्टतालाई के गरेर त पालना गरेर मारहाल्ते कुरा गर्ने बेलामा सायङहान्दा प्रयोग गरिन्छ। जस्तै ए भनेको उदाहरण फुअङ सिनुन फुअङजी चाहिँ फेथुनाम सारामिमनिदा भियतनामको मानिस हो भनेर उत्तर दिएको छ भनेको छ। अब हामी अगाडि बढ्ने, बुझ्नुभयो होला। खुरिमुल फोगो यहाँनिर एकमा हेर्नुहोस् त, खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसङ्गासेयो संवादलाई पुरा गर्नुहोस् भनेको छ। अब हामी पुरा गर्छौँ है त। नम्बर 1 हामी चित्र हेरिसक्यौँ है। गाले प्रश्न गरेको छ इगन हिउदेफोन येयो, इगन हिउदेफोन येयो यो मोबाइल फोन हो, हो नि हैन? ने हजुर हो। अब हामीले उत्तर दिनु पर्यो ने हिउदेफोन इएयो, ने हिउदेफोन इएयो। अब हामीले फुल स्टप राख्ने किनकि हामीले त उत्तर दिएको हो नि त हैन, त्यसैले। 2 नम्बरमा हेरौँ त थेगुक साराम इएयो थाइल्यान्डको मानिस हो, ने हजुर हो। अब हामीले यहाँ के भन्नु पर्यो थेगुक साराम इएयो हजुर थाइल्यान्डको मानिस हो, यति भन्ने छोडिदिने। अब 3 नम्बरमा छ इगन खाउइएयो यो कैँची हो, चक्कु देखाइरहेछ हैन, अनि सोधिरहेछ यो कैँची हो भनिरहेछ हैन, होइन नि त हैन, अनि यो होइन भनिसक्यो। अब के हो त त्यो भन्नु पर्यो। यो त खाल हो हैन, कैँची नभएर यो के हो त चक्कु हो। अब खाल इएयो भन्नु पर्यो किन फाचिम छ नि त हैन, चक्कु हो। अब 4 नम्बरमा जाउँ हामी। अब डाक्टरको चित्र देखाइरहेछ, प्रश्न के गरिरहेछ भने यो रिसा ए हो भनेको छ, भान्से हो कुक हो भनेर सोधिरहेछ। डाक्टरलाई देखाउने कुक हो भनेर सोध्न मिल्छ त? मिल्दैन नि त है। आनी हो होइन, सोध्न चाहिँ मिल्यो, अब उत्तर चाहिँ त्यो भएन नि त होइन। आनी हो, अब के हो त यो? उइसा हो, हो। अब हामीले चाहिँ उइसा ए हो भन्नु पर्यो, किन यहाँ फाचिम छैन। अनि यो उइसा ए हो होइन, डाक्टर हो भन्ने सकियो है। यति भएपछि चित्र हेरेर संवाद पुरा गर्ने काम सकियो। यति गर्न सक्नुपर्छ है, तपाईँहरूले यति गर्नै पर्यो। अगाडि बढौँ। 2 नम्बरमा भनेको छ खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्छी उदाहरणको जस्तै थेवाए फोसेयो संवाद गरी हेर्नुहोस्। फोगी उदाहरण गा र ना बीचको संवाद छ। इगन मोयो यो के हो हैन, इगन भनेको यो, मोयो भनेको के हो, यो के हो भनेर प्रश्न गर्यो। उसले उत्तर दिन्छ खेसानगी एयो भनेको क्यालकुलेटर हो, क्यालकुलेटर हो। यस्तो सामान्य कुरा त लेख्नु नपर्ने हो, तैपनि म लेखिदिएको छु है। फेरि गाले सोध्छ इगन फोल्फेनिएयो, यो डट पेन हो भनेर सोध्छ। अनि ने फोल्फेनिएयो, हजुर डट पेन हो भनेर उत्तर दिएको छ है। सबै लेखिनँ मैले। अब हामी यसमा पनि भुल्नु पर्दैन, यति गर्ने अगाडि जाने। अब हामी संवादमा पुग्यौँ। हेर्नुहोस् त, थेवा इल संवाद एक हैन। थेवा भनेको के त? थेवा भनेको संवाद, कुराकानी के। एक पहिलो संवाद। हरेक पाठमा कतिवटा संवाद हुन्छन्? दुईवटा। हरेक पाठमा कतिवटा शब्दावली हुन्छन्? दुईवटा। संवाद कतिवटा? दुईवटा। मुनवा वा छङ्गो संस्कृति र जानकारी कतिवटा? एकवटा हैन। यसरी चाहिँ हरेक पाठमा चाहिँ दिएको हुन्छ। अब हामी संवाद एक यहाँ 33 नम्बर ट्र्याकमा छ भनेर पनि देखाइदिएको छ। अब यो संवाद भनेको चाहिँ एकदमै धेरै सुन्नुपर्छ, विद्यार्थीले एकदमै धेरै सुन्ने हो। यहाँ जति कुरा लेखेको छ यो चाहिँ ट्र्याकमा हुन्छ। यो ट्र्याकलाई मजाले प्ले गर्ने, सुन्ने, किनभने हाम्रो परीक्षामा चाहिँ परीक्षाको मोडेल के छ त? 20वटा क्वेसन पढ्ने हो भने 20वटा क्वेसन सुन्ने हो हैन। भनेको 20वटा पढेर गर्ने हो, एन्सर लगाउने हो भने 20वटालाई चाहिँ सुनेर एन्सर लगाउने हो। त्यो भएर चाहिँ अब अर्काको भाषा हामीले म्याक्सिमम अथवा चाहिँ धेरैभन्दा धेरैचोटि सुन्नुपर्छ, ताकि हामीले यसलाई चाहिँ नेपालीमा बुझेर हामीले सम्झिएर अनि एन्सर लगाउनु पर्ने हुन्छ। अब यो दुईचोटि बज्छ फाइनलमा आएको चाहिँ हैन, हरेक प्रश्न चाहिँ दुईचोटि बज्छ लिसनिङको। अब त्यो दुईचोटि बज्दाखेरि हामीले सम्झिन सक्यौँ भने हाम्रो त्यो क्वेसन मिल्यो, सम्झिन सकेनौँ भने त मिलेन नि त हैन। तिनचोटि बजाउँछु भनेर बज्छ त बज्दैन। त्यस कारणले गर्दाखेरि अब यो हरेक पाठमा भएका संवादहरूलाई चाहिँ यति धेरै सुन्नु होला, तपाईँले बुझिसकेपछि पनि सुन्न नछोड्नु होला। दिनमा एकचोटि चाहिँ मजाले सुन्नै पर्यो है। हरेक लेसनलाई त्यसरी सुन्नुभयो भने लिसनिङको बेस आफसे आफ राम्रो बन्छ र लिसनिङका कुनै पनि प्रश्नहरू तपाईँका बिग्रिने छैनन् है। म आफूले पनि आफ्नो बेस त्यसरी नै बनाएको थिएँ मैले अध्ययन गर्दा, र मैले विद्यार्थीलाई दिने एडभाइस पनि त्यही हो। मैले अफलाइन क्लासमा पनि यही एडभाइस दिन्छु, तपाईँहरू पनि त्यही गर्नुहोला है त। अब हामी यो संवाद चाहिँ कसको भन्दाखेरि छाहारा भन्ने नाम गरेको व्यक्ति र युजिन भन्ने नाम गरेको व्यक्ति, दुईजना व्यक्तिबीचको संवाद हो है त। छाहारा र युजिन बीच भएको कुराकानी हो। हामी एकचोटि यसलाई पहिला भन्छौँ अनि एकचोटि यसलाई सुन्छौँ पनि। युजिन सी, युजिनजी, इगन मोयो, यो के हो? हेर्नु त, युजिनजी यो के हो भनेको छ। थाल्लेकिएयो, भित्तेपात्रो हो भनेर उत्तर दियो। फेरि छाहाराको पालो आयो। छगन मोयो, ऊ त्यो के हो भनेर फेरि क्वेसन सोध्छ। आ ए छगन त्यो चाहिँ सिगेयो, घडी हो भनेर भनेको छ है। छोटो छ, मिठो छ। अब हामी यसलाई सुन्छौँ, एकचोटि यसलाई सुन्छौँ अनि त्यसपछि यहाँ थेदापे फयो जवाफ दिनुहोस् भनेको छ, हामी त्यसको जवाब पनि दिन्छौँ।
유진 씨, 이건 뭐예요?
युजिनजी यो के हो?
달력이에요.
भित्तेपात्रो हो।
저건 뭐예요?
ऊ त्यो के हो?
아, 저건 시계예요.
ए त्यो घडी हो भनेर उत्तर दिएको छ है त। अब हामी अगाडि बढौँ। यहाँनिर थेदाफे फयो उत्तर दिनु भनेको छ है, उत्तर दिई हेर्नु भनेको छ। नम्बर 1 पहिलो प्रश्न छ, इगन थाल्लेकिए यो भित्तेपात्रो हो, माथि सोधेको थियो हैन, हो नि है। त्यो भएर ने इगन थाल्लेकिए हजुर यो भित्तेपात्रो हो भनेर एन्सर दिने। अब नम्बर 2 मा छ छगन मोयो, ऊ त्यो के हो भनेर प्रश्न गरेको छ। हेर्नु त, छगन मोयो ऊ त्यो के हो भनेको छ। छगन सिगेयो, ऊ त्यो चाहिँ घडी हो। एन्सर त्यही हो है त यसको। अब हामी टिप हेरौँ। टिप भनेको टिप्स। यहाँ तिनवटा शब्द लेखेको छ। एउटा इगन, इगन भनेको यो, अनि खुगन, खुगन भनेको त्यो, अनि छगन, छगन भनेको ऊ त्यो, यो त्यो ऊ त्यो। अब सबैको पछाडि के थप्ने? चिज थप्ने है त। यो चिज, त्यो चिज, ऊ त्यो चिज भन्न खोजेको है त। अब यहाँ लेखेको छ हेर्नु त, इगत यो चिज, खुगत त्यो चिज, छगत ऊ त्यो चिज। इगत खुगत छगत, यो चिज त्यो चिज ऊ त्यो चिज। उन्नुन इगा वा खेरापाए, उन्नुन र इगासँग जोड्ने हैन, खेरापानुन भनेको जोड्ने। खेङ्गु अवस्थामा सुल्तेनुन लेख्ने बेलामा चाहिँ ओल्ले हेङथेरो वास्तविक अवस्थामा सुजिमान लेखिए तापनि माराल्तेनुन कुरा गर्ने बेलामा चाहिँ आरेवा खाथुन तलको जस्तै छुरिममारुल संक्षिप्त भाषालाई छुरो सायङहान्दा प्राय प्रयोग गरिन्छ भनेको है त। जस्तै इगसुनको सट्टामा के प्रयोग गरिने भयो संक्षिप्त भाषा? इगन। इगसुन भन्नु र इगन भन्नु एउटै हो, यो चिज भनेको। अनि इगसीको सट्टा इगे प्रयोग गर्ने भयो, यो भनेको है त, यो कुरा यो चिज। खुगसुनको सट्टा के प्रयोग हुने भयो संक्षिप्त भाषा? खुगन है। अनि खुगसीको सट्टा के प्रयोग गरिने भयो? खुगे। छगसुनको सट्टा छगन, छगसीको सट्टा छगे है त। यो संक्षिप्त भाषा चाहिँ विशेष गरी प्रयोग गरिन्छ भनेको है। अब ए उदाहरणमा चाहिँ इगे यो युदेफोन ये यो मोबाइल फोन हो, सकियो। अगाडि बढौँ, बुझ्नुभयो होला। छेसिथोइन फ्योनुल, यो छेसिथोइन भनेको प्रस्तुत गरिएको भनेको है, प्रस्तुत गरिएको। फ्योएन भनेको अभिव्यक्तिलाई ह्वाल्योङ हाए प्रयोग गरेर थेवाए फस्यो संवाद गरी हेर्नुहोस् भनेको छ। इगन यो आन्गेङ चस्मा, छगन ऊ त्यो खप कप, छगन ऊ त्यो कम्प्युटर कम्प्युटर, इगन यो खेसानगी क्यालकुलेटर। यहाँनिर गारा नाबिचको कुरा भएको छ। इगन मोयो यो के हो भनेर सोध्यो। इगन आन्गेङ यो चस्मा हो। छगन मोयो ऊ त्यो के हो? छगन खप यो ऊ त्यो कप हो। सिद्धियो है त, धेरै बोल्नु पर्दैन सामान्य कुरामा। अब हामी अहुई शब्दावली दुईतिर प्रवेश गरिसकेका छौँ है। शब्दावली दुई, अहुई भनेको शब्दावली दुई, अघि एक थियो अब दुई भए। सेङवाल यङफुम भनेको दैनिक जीवनमा प्रयोग हुने यङफुम सामान है त, दैनिक जीवनमा प्रयोग हुने सामान भन्ने छ। अब यो सबै सामानहरू हाम्रो दैनिक जीवनमा प्रयोग हुने सामानहरू देखाइरहेको छ चित्रमा। यहाँ तल शब्दमा पनि दिएको छ। ल अब हामी यसलाई गर्छौँ टक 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 टक, मिनिङ पनि याद गर्छौँ, चित्र पनि चिन्छौँ है त। नम्बर 1 ह्युजी, ह्युजी भनेको टिस्यु पेपर। के पेपर त? Tissue paper. ह्युजी भनेको टिस्यु पेपर। नम्बर 1 कहाँ छ? यहाँनिर छ। अब यो चित्र देखेपछि यसलाई हामीले के भन्नु पर्यो? ह्युजी, टिस्यु पेपर। त्यसपछि दुईमा छ खाजोक साजिन, परिवारको फोटो। परिवारको फोटो, कसको फोटो?
परिवारको फोटो, कसको परिवारको भन्ने चाहिँ थाहा छैन है। नम्बर 2, यो देखेपछि हामीले खाजुक साजिन भनेर याद हुनु पर्यो। 3 नम्बरमा छ एकगोन। एकगोन भनेको पासपोर्ट। एकगोन भनेको पासपोर्ट। 3 नम्बर हेर्नु त कहाँनिर छ? 3 नम्बरमा पासपोर्ट दिएको छ, यहाँनिर छ 3 नम्बर। यो के हो त? एकगोन पासपोर्ट। 4 नम्बरमा छ छिगाप। छिगाप भनेको पर्स है। नम्बर 4 यहाँनिर छ, याद गर्ने। नम्बर 5 नम्बरमा छ एल्सोय। एल्सोय भनेको चाबी। चाबी हेर्नुहोस् त, 5 नम्बरमा एल्सोय दिएको छ, यहाँनिर छ है। त्यसपछि 6 नम्बरमा छ खाबाङ। खाबाङ भनेको झोला। माथि हेर्नुहोस् त, 6 नम्बर कहाँ लेखेको छ? यहाँनिर लेखेको छ, झोला पनि यहीँ साइडमा छ। त्यसपछि 7 नम्बरमा छ उसान। उसान भनेको छाता, अम्ब्रेला लेखेको छ, हेर्नु त। नम्बर 7 यहाँनिर छ है छाता। त्यसपछि 8 नम्बरमा वाजाङफुम, कस्मेटिक सामान। कस्मेटिक सामान भन्ने है, यसलाई श्रृङ्गार सामग्री भन्दा पनि हुन्छ, कस्मेटिक सामान भनेपछि भइहाल्यो। नम्बर 8 यहाँनिर छ है, बिबी लेखाएको छ नि होइन, बिबी क्रिम होला सायद। त्यसपछि 9 नम्बरमा दिएको छ खौल। खौल भनेको ऐना। 9 नम्बर कहाँ छ? यहाँनिर छ, यी देख्न सक्नुहुन्छ। त्यसपछि 10 नम्बरमा छ फित। फित भनेको काइँयो। कहाँनिर छ त 10 नम्बर हेर्नु त। नम्बर 11मा छ फेगे। फेगे भनेको सिरानी। सिरानी नम्बर 11, ए यो टिक लागेको, यो चाहिँ सिरानी भयो। नम्बर 12मा छ इबुल। इबुल भनेको सिरक है। हेर्नुहोस् त, 12मा सिरक यहाँ दिएको छ है। ल, यो चित्रसहित मिनिङ चिन्ने काम तपाईँहरूको, यो चाहिँ चिन्नै पर्यो, एकदमै इम्पोर्टेन्ट हुन्छ है। यो भयो भने मिनिङ पनि जानिन्छ अनि चित्र पनि चिनिन्छ। अझ चित्रबाट मिनिङ चिन्दाखेरि त्यो मिनिङ पनि छिटो याद हुन्छ। अब यहाँ अर्को दिएको छ खुरिमुल फुगो। चित्र हेरेर फोगिवा खाच्छी उदाहरणको जस्तै थेवाया रुल वानसँगास्यो संवाद पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरण, गाले प्रश्न गर्यो इगन मोयो यो के हो भन्छ, यसलाई देखाएको छ। नाले उत्तर दिन्छ वाजाङफुम यो कस्मेटिक सामान हो। सकियो। अब हामीले त्यसरी नै यहाँ 6वटा प्रश्न छन्, यसको उत्तर दिनुपर्नेछ है। नम्बर 1, अब यो छाता देखाएको छ होइन, इगन मोयो यो के हो भन्छ। अब हामीले उत्तर दिनु पर्यो, के हो त्यो? उसान हो। अब यहाँ हामीले लेख्नु पर्यो उसान, फाछिम छ नि, छ इएयो। फाछिम नभए हामीले के लेख्थ्यौँ? एयो मात्रै लेख्थ्यौँ, छाता हो। अब नम्बर 2, इगन मोयो यो के हो भन्छ, यो त चाबी हो नि होइन। चाबीलाई के भन्छ कोरियन भाषामा? एल्सोए। एल्सोए, फाछिम छैन, अब हामीले यहाँ एयो लगाउने, फाछिम भएको भए इएयो लगाउँथ्यौँ। एल्सोए हो, चाबी हो। नम्बर 3, पासपोर्टको चित्र देखाएको छ अनि सोधेको छ इगन खाजुक साजिन यो परिवारको फोटो हो, आनियो होइन, के भन्नु पर्छ त? एकैछिन, आनियो होइन, के हो त यो? एगोन हो। आनियो एगोन यो, फाछिम छ नि त होइन, होइन पासपोर्ट हो भन्ने भइहाल्छ। नम्बर 4, अब यो सिरानीलाई देखाइरहेछ बाण चिन्हले, अनि इगन इबुल यो सिरक हो भनेर सोध्छ। आनियो होइन, के हो त यो? फेगे यो के हो त? सिरानी हो। त्यसपछि नम्बर 5, पर्सको चित्र छ होइन, प्रश्न गरेको छ इगन मोयो यो के हो? अब हामीले पर्स हो भन्नु पर्यो। छिगाप इएयो पर्स हो, यति गऱ्यो भने पुग्छ है। त्यसपछि 6 नम्बरमा छ ऐनाको चित्र देखाएको छ, इगन कम्प्युटर यो कम्प्युटर हो, आनियो होइन। अब के हो त्यो भन्नु पर्यो, खौल हो नि त होइन, खौल, खौल ये हो ऐना हो भनेर भन्नु पर्यो है त। ल यसलाई पनि यसरी नै गर्नु होला, सजिलो छ। अब हामी मुनबब यीतिर प्रवेश गरिसकेका छौँ। मुनबब व्याकरण, व्याकरण यी भनेको दुई नम्बर व्याकरणमा छ इगा आनिएयो। हेर्नुहोस् त, इगा आनिएयो भनेको चाहिँ के भनेको त? होइन भनेको, होइन भनेको। आनिएयो भनेको होइन भनेको, इगा भनेको पार्टिकल। अब यो कुनै पनि चिजवस्तु होइन भन्दाखेरि चाहिँ हामीले चाहिँ इरगालाई लगाएर मात्रै त्यो नाउनको अन्त्यमा इरगा लगाएर मात्रै आनिएयो लगाउने है त। यो चाहिँ गर्नुपर्छ, नत्र ग्रामेटिकल्ली मिल्दैन भन्न खोजेको। कुनै चिज वस्तु वा कुरा होइन भनेर जानकारी गराउँदा वा वाक्य नकारात्मक भए इगा आनिएयो लगाउनु पर्छ है त। यति जानकारी दिएँ मैले। अब यहाँनिर के भनेको छ भने इगा आनिएयो, इगा आनिएयो चाहिँ छुवा उइ सोक्सङुल नाथानेनुन कर्ताको विशेषतालाई जनाउने मेङ्सा वा खेरापाए नामसँग जोडेर खु त्यो सोक्सङ्गी विशेषता सासिरी सत्य आनिमुल नभएको कुरालाई नाथानेन्दा जनाउँछ अरे। हेर्नुहोस् त, इगा आनिएयो चाहिँ कर्ताको विशेषतालाई जनाउने नामसँग जोडेर त्यो विशेषता सत्य नभएको कुरालाई जनाउँछ, किनकि हामीले होइन भन्छौँ नि त होइन, सत्य नभएको भन्ने यहाँबाट पुष्टि भयो। अब यसको पनि फाच्छिम हुँदाखेरि चाहिँ नाउनको अन्त्यमा इ आनिएयो, अनि फाच्छिम नहुँदा चाहिँ के गर्नु पर्यो त? गा आनिएयो प्रयोग गर्ने। कति मजाले सिकाएको छ हेर्नुहोस् त। जस्तै छिगाप फाच्छिम छ नि है, अब इ आनिएयो गर्नु पर्यो, छिगाप इ आनिएयो पर्छ होइन। उइसा डक्टर फाच्छिम छैन, अब गा आनिएयो गर्नु पर्यो, उइसा गा आनिएयो, त्यो नाउनमा गा जोड्ने है, नाउनमै इ जोड्ने, नाउनमै गा जोड्ने, अनि पछि बल्ल आनिएयो जोड्ने। उइसा गा आनिएयो डक्टर होइन। ए उदाहरण, छनुन इन्दो सारामी आनिएयो, म इन्डियाको मानिस होइन। खुगन ह्युजिगा आनिएयो, त्यो टिस्यु पेपर होइन। त्यसै गरी गा प्रश्न गरेको छ, इगन युसुफुसी उसानिएयो, यो युसुफुजीको छाता हो। आनियो होइन, युसुफुसी उसानी आनिएयो, युसुफुजीको छाता होइन, त्यही भनेको छ है त। अब टिपमा हेर्नुहोस् त, टिप्समा आनिएयो नुन, आनिएयो चाहिँ इएयो उइ, इएयो को, आनिएयो भनेको होइन भनेको, यो होइन चाहिँ इएयो भनेको हो है त। बिचमा के छ? चाहिँ नुन छ नि त है। होइन चाहिँ हो को भनेको कि यहाँसम्म। आनिएयो नुन इएयो उइ, होइन चाहिँ हो को, उइ भनेको को, होइन चाहिँ हो को। फुजङ नकारात्मक अथवा अकरण, फ्योएनिदा भनेको अभिव्यक्ति हो, होइन चाहिँ हो को नकारात्मक अभिव्यक्ति हो होइन त। इगा आनिएयो नुन, इगा आनिएयो चाहिँ खेक्सिक जगिन साङवाङेसनुन औपचारिक अवस्थामा चाहिँ इगा आनिम्निदा रो, इगा आनिम्निदामा सायङ थोइन्दा भनेको छ, प्रयोग हुन्छ भनेको। अब यो इगा आनिएयो चाहिँ औपचारिकमा के हुन्छ अरे? इगा आनिम्निदा भन्छ। अब यो इगा आनिम्निदा भन्नु औपचारिकमा हो भने इगा आनिएयो भन्नु केमा हो? अनौपचारिकमा हो। दुइटैको अर्थ के हो त? एउटै हो है त। जस्तै एउटा इक्जाम्पल यहाँ पनि छ, इगन वाजाङ फुमी आनिम्निदा, यो चाहिँ कस्मेटिक सामान होइन, यो कस्मेटिक सामान होइन, यसले अर्थ यो दिन्छ कि। अब यो भन्नु र इगन 화장품이 아니에요। यो भन्नु एउटै हो भनेको के है त। इगन 화장품이 아닙니다 भन्नु र इगन 화장품이 아니에요 भन्नु यो दुइटैको परिभाषा के हो त? एउटै हो। यो औपचारिकमा भयो भने यो तलको केमा भयो त? अनौपचारिकमा भयो। यति फरक हो, एउटा औपचारिक स्वरूप एउटा अनौपचारिक स्वरूप हो, फरक त्यति हो है त, अरू केही पनि छैन यसमा डिफ्रेन्ट। अब नम्बर 1, फोगी वा खाच्ची उदाहरणको जस्तै मुन्जाङ्गुल वानसँगासियो वाक्यलाई पुरा गर्नुहोस्। फोगी उदाहरण, इगत एल्सोए, अब यसलाई भनेको छ इगसुन एल्सोएगा आनिएयो, यो चिज चाबी होइन। के भन त यसले? यो चिज चाबी होइन। अब हामीले पनि त्यसरी नै गर्नु पर्यो। इगत खाबाङ, अब इगसुन यो चिज खाबाङ यहाँ लेख्नु पर्यो। अब हामीले यो चिज झोला होइन भन्नु पर्यो कि होइन। इगसुन यो चिज चाहिँ खाबाङ इ आनिएयो होइन, यसरी गर्नु पर्यो। अनि 2 नम्बर खुगत त्यो चिज हिउजी, खुगसुन त्यो चिज चाहिँ हिउजी, अब टिस्यु पेपर होइन भन्नु पर्यो। हिउजी गा आनिएयो, फाचिम हुँदा इ आनिएयो, नहुँदा चाहिँ गा आनिएयो है त, यो गर्ने। त्यसपछि दारासी मोक्सु, दाराजी भनेको व्यक्तिको नाम हो है, सी भनेको जी, दारा भनेको दारा। दारासिनुन दाराजी चाहिँ मोक्सु, मोक्सु भनेको सिकर्मी, काठको काम गर्ने मान्छे, मोक्सुगा आनिएयो, दाराजी चाहिँ सिकर्मी होइन। छ म म्यानमा साराम, म्यानमारको मान्छे, छनुन म चाहिँ, अब के भन्नु पर्यो त? मियानमा सारामी आनिएयो भनेको छनुन म चाहिँ मियानमा सारामी आनिएयो, म चाहिँ म्यानमारको मानिस होइन भनेको है त। यति गर्ने, यो पनि भइहाल्यो। अब हेर्नु त 2 नम्बरमा खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाच्छी उदाहरणको जस्तै थेवाए फोस्यो संवाद गरी हेर्नुहोस्। थाल्लेगिएयो भित्तेपात्रो हो भनेको छ, प्रश्न गरेको छ, गाले प्रश्न गर्यो थाल्लेकिएयो भित्तेपात्रो हो, आनियो होइन, थाल्लेगी आनिएयो भित्तेपात्रो होइन, खाजोक साजिनिएयो परिवारको फोटो हो। किनभने यसले त यसलाई देखाइरह हो नि त, परिवारको फोटो देखाएर भित्तेपात्रो हो भन्यो, होइन भित्तेपात्रो होइन परिवारको फोटो हो, यसरी गर्ने हो। अब यसले हेर्नु त यहाँ 1 नम्बर यसले केलाई देखाइरहेछ? वाजाङफुम कस्मेटिक सामानलाई देखाइरहेछ होइन। यो त वाजाङफुम हो नि त, वाजाङफुम होइन, वाजाङफुम हो। अनि यो के हो? इबुल हो होइन, सिरेको हो नि त होइन। अनि यो को हो? सोबाङवान हो, आगो निभाउने मान्छे हो होइन। प्रश्न गरिरहेछ के, एउटा चिज देखाइरहेछ अर्को चिज हो भनेर सोधिरहेछ। अब यसले चाहिँ खफ यो कप हो भनेर सोध्यो। अब हामीले उत्तर के दिनु पर्यो? आनियो खफी आनिएयो वाजाङफुम इएयो, यसरी गर्ने के। त्यसपछि 2मा चाहिँ फेगेयो सिरानी हो भनेर सोधियो। देखाएको चाहिँ इबुल सिरकलाई देखाएको छ होइन, सिरकलाई देखाएको छ। अलिकति त्यति राम्रो भएन। इबुल सिरकलाई देखाएको छ हैन। प्रश्न के भन्छ? फेगेयो सिरानी हो भन्छ। अब हामीले उत्तर दिने माथिको शैलीमा आनियो फेगेगा आनिएयो होइन सिरानी होइन इबुल इएयो सिरक हो, त्यसरी भन्ने। अब यहाँ चाहिँ सोबाङवान भनेको आगो निभाउने मान्छेलाई देखाइरहेको छ, आगो निभाउने मानिस। अनि प्रश्न गरेको छ खेङसालग्वान इएयो, प्रहरीको अधिकृत हो भनेर सोधेको छ। अब हामीले भन्नु पर्यो आनियो खेङछालग्वानी आनिएयो होइन, प्रहरी अधिकृत होइन, सोबाङग्वानिएयो आगो निभाउने व्यक्ति हो भनेर भन्नु पर्यो है त। अब हामी दोस्रो संवादतिर प्रवेश गर्यौँ। दोस्रो संवादमा हेर्नुहोस् त, थेवा, थेवा भनेको संवाद 2 लेखा छ। दोस्रो संवादमा पुग्यौँ हामी है। दोस्रो संवाद कति नम्बर ट्र्याकमा छ? 35 नम्बर ट्र्याकमा छ। अब यहाँ को छ? युसुफु छ एकजना, अर्को को छ? आगुङ छ। युसुफु र आगुङ दुईजना भएर कुरा गर्दैछन्। ल हेरौँ है त के कुरा भइरहेको छ। युसुफुले के भन्छ? आगुङसी, आगुङजी, इगन यो मादुसिवे मादुजीको खाबाङिएयो झोला हो भनेको। अब युसुफु र आगुङ भएर कुरा भइरहेको छ, तर युसुफुले सोध्यो कि आगुङजी इगन यो मादुसिवे मादुजीको खाबाङिएयो झोला हो भन्न सोध्यो। आनियो होइन, छे खाबाङिएयो मेरो झोला हो। झोला कसको रहेछ त? आगुङको रहेछ। फेरि युसुफुले सोध्यो इगन मोयो यो के हो? अब आगुङले भन्छ मादुसिवे मधुजीको खाजोक साजिनियो परिवारको फोटो हो है त। अब यसलाई चाहिँ हामी एकचोटि ट्र्याकमा सुन्छौँ।
아궁 씨, 이건 마두 씨의 가방이에요?
आगुङजी यो मादुजीको झोला हो।
아니요, 제 가방이에요.
आनियो छे खाबाङियो होइन, मेरो झोला हो।
이건 뭐예요?
इगन मोयो यो के हो?
마두 씨의 가족 사진이에요.
मादुसिए खाजोक साजिनियो मधुजीको परिवारको फोटो हो। अब हाम्रो संवाद सकिएको छ। अब हामी थेदाफे फुवायो उत्तर दिएर हेर्नुहोस् भनेको छ। नम्बर 1, इगन यो नुगुवे खाबाङियो कसको झोला हो? यो कसको झोला हो भनेको छ। यो त आगुङको झोला हो नि त हैन। इगन आगुङ सिवे खाबाङियो, यसको उत्तर के हुने भयो भने इगन आगुङ सिवे खाबाङियो, यो त आगुङजीको झोला हो है त। अब नम्बर 2, इगन आगुङ सिवे यो आगुङजीको खाजोक साजिनियो परिवारको फोटा हो। हो त हैन नि है। संवादमा कसको भनेको छ? मधुसिवे, माधुसिवे, माधुजीको खाजोक साजिनियो, माधुसिवे खाजोक साजिनियो, यो त मधुजीको परिवारको फोटो हो भन्नु पर्यो हामीले है त। यो एन्सर पनि दिइसक्यौँ। अब हामी टिपमा जान्छौँ। वीको अर्थ हो को। वीले के अर्थ दिन्छ त? को भन्ने अर्थ दिन्छ। वी नुन को चाहिँ मेङ्सा प्लस we नाम प्लस को, मेङ्सा वी नाम को खुजो र संरचनाको रूपमा, खुजो भनेको संरचना, संरचनाको रूपमा, यो संरचनालाई बनावट भन्न पनि मिल्छ है। संरचनाको रूपमा सायोङदोइनुन्दे प्रयोग हुने भएकाले आफ मेङ्सागा अगाडिको नाम थुई मेङ्सावे पछाडिको नामको सोयुजु भनेको मालिक भनेको सोसोक खिग्वानिमुल सम्बन्धित संस्थालाई अथवा सम्बन्धित संस्थाको नामलाई, सोसोक भनेको संलग्न भएको के, संलग्न भनेको सम्बन्धित भन्दा हुन्छ। सम्बन्धित भवनको, खिगवान भनेको विभाग अथवा संस्था हैन, खिगवानिमुल भनेको सम्बन्धित विभागलाई नाथानेगना जनाउने अथवा आप्थुई मेङ्सा अगाडि पछाडि भनेको, आप भनेको अगाडि, थुई भनेको पछाडि, अगाडि पछाडिको मेङ्सा गाने नामको बीच ख्वानगे इस्सुमुल सम्बन्ध भएको कुरालाई नाथानेन्दा भनेको जनाउँदछ। थेमेङसा सर्वनाम छ म ना म न तिमी ए मा उइगा खेरा पामेन उइ जोडियो भने छे मेरो ने मेरो ने तिम्रो हेङथेरो उइ हेङथेरो को आकारमा अथवा चाहिँ अवस्थामा छुरो सुइन्दा विशेष गरी चाहिँ लेखिन्छ भनेको है त, अथवा प्रयोग गरिन्छ भनेको। जस्तै छमा उइ जोडो, म प्लस को के भयो त छे, छ प्लस उइ छे भयो। म प्लस को भन्नु के हो त मेरो भने हो नि त। छे भनेको के भयो मेरो, ना भनेको पनि म, उइ भनेको को, म प्लस को के भयो त ने भयो। लेख्दाखेरि चाहिँ यो पनि के भयो मेरो नै भयो। न भनेको तिमी, त, त प्लस को अथवा तिमी प्लस को के भयो त तिम्रो अथवा तेरो भन्न मिल्यो। यसलाई चाहिँ ने तिम्रो भन्न सकियो है। यहाँ सानो इक्जाम्पल हेर्नु त, खुगन त्यो चाहिँ छे एल्सोएयो मेरो चाबी हो। खुगन छे एल्सोएयो त्यो मेरो चाबी हो। ल छेसिथोएन फेओनुल प्रस्तुत गरिएको अभिव्यक्तिलाई ह्वाल्योङहाए प्रयोग गरेर थेवाए फोसेयो संवाद गरी हेर्नुहोस्। 화장품 कस्मेटिक सामान, फित काइयो, फोलपेन डट पेन, एनफिल सिसा कलम। गा र नाबीचको कुराकानी। इगन 화장품이에요 यो कस्मेटिक सामान हो। आनियो होइन, खुगन 화장품이 아니에요 त्यो कस्मेटिक सामान होइन। इगन मोएयो यो के हो, फिसिएयो भनेको काइयो हो भनेर उत्तर दिएको छ। अब युयोङान फ्योएन हेर्नुहोस् त, युयोङान फ्योएन भनेको महत्त्वपूर्ण अभिव्यक्ति, महत्त्वपूर्ण भनाइ भनेको है। अभिव्यक्ति भनेको के त भनाइ, महत्त्वपूर्ण भनाइ। ल महत्त्वपूर्ण भनाइमा के छ भन्दा नेइल फोइब्गे सुम्निदा भन्ने छ है त। सी you tomorrow अथवा चाहिँ यसलाई के भन्ने त भोलि भेट्नेछु हैन, छुट्दाखेरि प्राय चाहिँ भनिन्छ। गा र नाबीचको कुराकानी भएको छ, यसलाई प्रयोग पनि गरेको छ। अब गाले भन्दैछ छिगुम थोएगो नासेयो, छिगुम थोएगो नासेयो अहिले कामबाट छुट्नुहुन्छ। अब सेयो भनेको छ शिष्ट भाषामा एकदमै उच्च आदर गरेर अहिले कामबाट छुटिसिन्छ। छोसिम हेस खायो होसियार भएर जानुस् भनेर भन्यो है। अहिले कामबाट छुटिसिन्छ होसियार भएर जानुस् भनेर भन्यो है। ने फान्जाङनिम हजुर नाइकेज्यू, फान्जाङनिम भनेको अब यो नाइके अथवा चाहिँ समूहको लिडर हैन। नेइल फोइब्गे सुम्निदा भोलि भेट्ने छु भनेर यो चाहिँ फान्जाङनिमले भने रहेछ। छिगुम थोएगो नास्यो अहिले कामबाट छुटिसिन्छ, छोसिमेस खायो होसियार भएर जानुस्। ने फान्जाङनिम हजुर नाइकेज्यू नेइल फोइब्गे सुम्निदा भोलि भेट्ने छु। यसको अर्थ यो। ल त्यति धेरै इम्पोर्टेन्ट छैन। महत्त्वपूर्ण अभिव्यक्ति भने पनि यो कण्ठ गर्दा पनि हुन्छ, कण्ठ गर्दा ठिकै हुन्छ। साधारण दैनिक बोलीचालीमा अलि बढी प्रयोग गरिने शब्द हो, इम्पोर्टेन्ट छैन त्यसरी नभनिहालौँ, इम्पोर्टेन्ट नै छ परीक्षाको लागि त्यति इम्पोर्टेन्ट नभए पनि। ल अब हामी मुनवा वा छङ्बोमा प्रवेश गरिसकेका छौँ। मुनवा वा छङ्बो संस्कृति र जानकारी। मुनवा वा छङ्बो हेर्नुहोस् त, मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्बो भनेको जानकारी। हरेक पाठमा केही न केही संस्कृति कोरियाको अथवा केही न केही जानकारी दिएको हुन्छ। यो मुनवा र छङ्बो एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि कोरियाले क्वेसन बनाउँदाखेरि चाहिँ यो संस्कृति र जानकारीलाई आधार मानेर अधिकांश क्वेसनहरू बन्ने गर्दछन्। अलि लामा खालका क्वेसनहरू पनि यसबाटै बन्ने गर्दछन् है त। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ भिभिआई भन्न मिल्छ विद्यार्थीले है त। भेरी भेरी इम्पोर्टेन्ट भनेको धेरै महत्त्वपूर्ण छ यो कुरा बुझ्नुभयो। एकदमै भिभिआई छ, एकदम धेरै के छ त महत्त्वपूर्ण छ। यसको शीर्षक के छ त? अब हामी ढिलो नगरी हेर्छौँ। हाङ्गुकेस कोरियामा भनेको, कोरियामा आल्तुल हागे सस्तोमा, कोरियामा के त सस्तोमा। सेङफिल फोमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान। अब अलिकति लामो छ यो, लेख्दैछौँ। दैनिक जीवनमा आवश्यक पर्ने सामान। खुइप हानुन थिप भन्ने बाँकी नै छ, यसको अर्थ लगाउन बाँकी नै छ। कोरियामा सस्तोमा दैनिक जीवनमा आवश्यक पर्ने सामान खुइप हानुन थिप भनेको चाहिँ खरिद गर्ने तरिका भनेको म यहाँनिर लेखिदिन्छु है त। खरिद गर्ने तरिका। ल हेर्नुहोस्, हाङ्गुकेस कोरियामा आल्तुल हागे सस्तोमा सेङफिल फोमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान खुइप हानुन थिप भनेको चाहिँ खरिद गर्ने तरिका भनेको कोरियामा सस्तोमा दैनिक जीवनमा आवश्यक पर्ने सामान। अब हामी वर्क भिजामा कोरिया गए तापनि अथवा जुनसुकै भिजामा गए पनि दैनिक जीवनमा त सामानहरू त आवश्यक हुन्छन् नै हैन। चाहे त्यो खाने सामानहरू किन नहुन्, चाहे त्यो हामीले दैनिक हाम्रो स्वास्थ्यको सरसफाइ गर्दाखेरि भन्यो नुहाउँदाखेरि लुगा धुँदाखेरि आवश्यक पर्ने सामान किन नहुन्, चाहे ब्रस मन्जन किन नहुन् हैन, चाहे चाहिँ लुगा कपडाहरू जुत्ता चप्पल किन नहुन्, हो यस्ता सामानहरू चाहिँ कोरियामा सस्तोमा चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामान खरिद गर्ने तरिका भनेर जानकारी दिएको छ है। किन हामी कोरियाको लागि त नयाँ हो नि, हामीलाई त केही पनि थाहा छैन। अब हामी सुरु गर्छौँ। ल अन्त सुरु गरौँ। थेहेङ माथु एसनुन। थेहेङ भनेको ठुलो आकारको अथवा चाहिँ एकदमै विशाल मार्ट भन्दा हुन्छ हामीले चाहिँ यसलाई चाहिँ। ठुलो मार्टमा, ठुलो मार्ट अथवा चाहिँ ठुला मार्ट भन्दा पनि हुन्छ यसलाई चाहिँ हैन। थेहेङ माथु एसनुन भनेको चाहिँ के त एकदमै ठुला ठुला मार्टमा, ठुला मार्टमा। छोङजोङ बेला बेलामा। अब 1+1 भनेको एउटा किन्नु भयो भने एउटा निशुल्क दिने भनेको है त। अनि 2+1 दुईवटा किन्नुभयो भने एउटा निशुल्क दिने भनेको है। यसको अर्थ चाहिँ ठुला मार्टमा चाहिँ बेला बेलामा अथवा कहिलेकाहीँ भन्दा पनि हुन्छ। छोङजोङ भनेको चाहिँ बेला बेलामा अथवा कहिलेकाहीँ एउटा किन्दा एउटा निशुल्क, दुईटा किन्दा एउटा निशुल्क। तोनुन साथै छुमाल थुक्का सप्ताहन्त विशेष वा खाथुन जस्ता हारिन हेङसारुल छुट कार्यक्रम एर आयोजना गरेर। यसलाई भनेको खोल्नु हैन, कार्यक्रम खोलेर भन्दा त्यति राम्रो अर्थ लाग्दैन। एर भनेको आयोजना गरेर, हेङसारुल एर भनेको कार्यक्रम चाहिँ आयोजना गरेर। यहाँसम्मको हामी चाहिँ फेरि अर्थ लाउँछौँ है तपाईहरुलाई, ताकि क्लियर हुन्छ।
यसलाई म मेटाएँ, म नेपालीमा अहिले लेखिनँ, अहिले सर भन्छु। थेहेङ माथुएसनुन ठुला मार्टमा चाहिँ छोङजोङ बेला बेलामा एउटा किन्दा एउटा निशुल्क, दुईटा किन्दा एउटा निशुल्क, तोनुन साथै छुमाल थुक्कावा खाथुन सप्ताहान्तको विशेष जस्ता हारिन हेङसारुल एर छुटका कार्यक्रम आयोजना गरेर सिङ्न्योफुम बुत्थ खाद्य पदार्थको सामानदेखि सेङवाल योङफुम काजी दैनिक जीवनमा प्रयोग हुने सामानसम्म, दैनिक जीवनमा प्रयोग हुने सामानसम्म थायाङान साङफुमुल विभिन्न सामानलाई सागे फान्मे आम्निदा सस्तोमा बिक्री गरिन्छ। के भनौँ भने ठुला मार्टमा बेला बेलामा एउटा किन्दा एउटा निशुल्क, दुईटा किन्दा एउटा निशुल्क, साथै सप्ताहान्तको विशेष जस्ता छुटका कार्यक्रम आयोजना गरेर खाद्य पदार्थको सामानदेखि दैनिक जीवनमा प्रयोग हुने सामानसम्म विभिन्न सामानलाई सस्तोमा बिक्री गरिन्छ। माथुएस मार्टबाट नानुव छुनुन बाँडेर दिने, नानुदा भनेको बाँड्नु, छुदा भनेको दिनु, नानुव छुनुन बाँडेर दिने छन्दान्जिरुल थोङ्गे पर्चा मार्फत, छन्दान्जी भनेको पर्चा है, छन्दान्जी भनेको के त पर्चा है त, पर्चा मार्फत हारिन साङफुम छुट सामान, हारिन भनेको छुट, साङफुम भनेको सामान, छुट सामान मित र हारिन खुमेक छुट रकम छुछन साङफुम सिफारिस सामान दुङ आदि हारिन हेङसाए थेहान छुटको कार्यक्रमको बारेमा छङबोरुल जानकारी अदुल सुइसुम्निदा प्राप्त गर्न सकिन्छ भनौँ। यसले के भन्छ भने थेहेङ माथुएसनुन ठुला मार्टमा छोङजोङ बेला बेलामा एउटा किन्दा एउटा सित्तैमा, दुईटा किन्दा एउटा सित्तैमा अथवा निशुल्क, तोनुन साथै छुमाल थुक्कावा खाथुन सप्ताहान्तको विशेष जस्ता हारिन हेङसारुल एर छुटका कार्यक्रम आयोजना गरेर सिङ्न्योफुम बुत्थ खाद्य पदार्थदेखि सेङवाल योङफुम काजी दैनिक जीवनमा प्रयोग हुने सामानसम्म थायाङान साङफुमुल विभिन्न सामानलाई सागे सस्तोमा फान्मे हाम्निदा बिक्री गरिन्छ। माथु एस मार्टबाट नानुव छुनुन बाँडेर दिने छन्दान्जिरुल थोङ्गे पर्चा मार्फत हारिन साङफुम छुट सामान मित र हारिन खुमेक छुट रकम छुछन साङफुम सिफारिस सामान दुङ आदि हारिन हेङसाए थेहान छुट कार्यक्रमको बारेमा छङबोरुल जानकारी अदुल सुइसुम्निदा प्राप्त गर्न सकिन्छ। अत्ता भनेको प्राप्त गर्नु है, अदुल सुइसुम्निदा प्राप्त गर्न सकिन्छ। अब अगाडि बढौँ। ओनलाइन सोफिङ मोरुल थोङ्गे सदो, ओनलाइन अनलाइन सोफिङ मोरुल थोङ्गे सदो सपिङ मल मार्फत पनि, थोङ्गे सदो भनेको मार्फत पनि सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान सागे सस्तोमा खुमे हाल्सु इसुम्निदा खरिद गर्न सकिन्छ। ओनलाइन सोफिङ मल एसनुन अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जगुरो नियमित रूपमा हारिन हेङसारुल छुटका कार्यक्रम हागना गर्ने अथवा हारिन खुफोनुल छुट कुपन छेगोङ हाम्निदा उपलब्ध गरिन्छ। इरुल ह्वाल्योङ हाए यसलाई प्रयोग गरेर थुक्चङ साङफुमुल विशेष सामानलाई, थुक्चङ भनेको विशेष, साङफुम भनेको सामान, विशेष सामानलाई सागे सस्तोमा खुमे हागना खरिद गर्ने अथवा छुगा हारिनुल फादुलसु इसुम्निदा थप छुट प्राप्त गर्न सकिन्छ। छुगा भनेको थप, हारिन भनेको छुट, फादुलसु इसुम्दा भनेको प्राप्त गर्न सकिन्छ। यसलाई एकचोटि फेरि दोहोऱ्याउँ। ओनलाइन सपिङ मरुल अनलाइन सपिङ मल थोङ्गे सदो मार्फत पनि सेङफिल फोमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान सागे सस्तोमा खुमे हाल्सु इसुम्निदा खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मल एसनुन अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जगुरो नियमित रूपमा हारिन हेङ्सारुल छुटको कार्यक्रम हागना गर्ने अथवा हारिन खुफोनुल छुट कुपनलाई छेगोङ हाम्निदा उपलब्ध गरिन्छ। इरुल ह्वाल्योङ हाए, इरुल भनेको यसलाई, ह्वाल्योङ हाए प्रयोग गरेर थुक्चङ साङफुमुल सागे विशेष सामानलाई सस्तोमा खुमे हागना खरिद गर्ने अथवा छुगा थप हारिनुल छुटलाई फादुल्सु इसुम्निदा प्राप्त गर्न सकिन्छ भनेर भनेको छ है त। अगाडि बढौँ। तोहान साथै, तोहान भनेको साथै, फेरि एउटा कुरा भन्दा पनि हुन्छ। तो भनेको फेरि, हान भनेको एक, फेरि एक भनेको त फेरि एउटा कुरा भन्दा पनि मिल्छ नि हैन। तोहान भनेको साथै, फेरि एउटा कुरा। थाङ्गुनगुवा खाथुन, थाङ्गुन जस्ता भनेको, थाङ्गुन भनेको गाजर हैन, गाजर जस्ता भन्नु पर्यो कि। अब गाजर भनेको खाने गाजर भने होइन, यो चाहिँ एउटा प्लेटफर्मको नाम हो है। गाजरै भनेर राख्यो होइन, गाजरको मिनिङबाट राख्यो। अब हामीले दाङ्गुन भनेर प्लेटफर्म भनेर भन्दा पनि हुन्छ अथवा गाजर जस्ता भन्दा पनि हुन्छ है। गाजर जस्ता, खाने गाजर चाहिँ होइन है यो, गाजर जस्ता छुङ्गो खरे सेकेन्ड ह्यान्ड कारोबार, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको कारोबार, फुलेत फुमुल प्लेटफर्म भनेको है त, प्लेटफर्म थोङ्गे सदो मार्फत पनि। तोहान भनेको फेरि एउटा कुरा, गाजर जस्ता अथवा थाङ्गुनगुवा खाथुन दाङ्गुन जस्ता छुङ्गो खरे सेकेन्ड ह्यान्ड कारोबार फुलेत फुमुल थोङ्गे सदो प्लेटफर्म मार्फत पनि सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान, सेङफिल फुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान, सागे सस्तोमा खु हाल्सु इसुम्निदा, खु यता छ अरू यता छ है, खु हाल्सु इसुम्निदा खोज्न सकिन्छ भन्यो है। थारुन सारामदुरी अरू मानिसहरूले, थारुन भनेको अरू मानिसहरूले, सारामदुरी मानिसहरूले, थ इसाङ अझै बढी सायङ हाजी आनुन प्रयोग नगर्ने अथवा चाहिँ धेरै समय प्रयोग नगरेका भन्दा पनि हुन्छ। यसलाई अर्थ लाउँदा चाहिँ सेङवाल योङफुम पुनमान आनिरा दैनिक जीवनमा प्रयोग हुने सामान मात्र नभएर के भन्छ भने थारुन सारामदुरी अरू मानिसहरूले थ इसाङ अझै योभन्दा बढी सायङ हाजी आनुन प्रयोग नगर्ने सेङवाल योङफुम पुनमान आनिरा दैनिक जीवनमा प्रयोग हुने सामान मात्र नभएर खाजन छेफुम घरायसी विद्युतीय सामान खागुए इरुगी काजी, खागु भनेको फर्निचर, फर्निचर लगायत सम्मका भनेर अर्थ लाउने यसलाई चाहिँ फर्निचर लगायत सम्मका भनेको फर्निचरका सम्पूर्ण सामानसम्म भनेको। थायाङान मुल्गनुल विभिन्न सामानलाई सालसु इसुम्निदा किन्न सकिन्छ भनेर भन्यो। अगाडि बढौँ। इराहान यस्ता छुङ्गो खरे फुलेत फुमुल सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म थोङहाए मार्फत छासिनी सायङ हेद्दन, छासिन भनेको को त आफू, आफूले प्रयोग गरेका मुल्गनुल फाल्सुदो इसुम्निदा सामानलाई बेच्न पनि सकिन्छ। फुलेत फुमुल थोङ्गान प्लेटफर्म मार्फत छुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड कारोबार चाहिँ थेबुबुन प्रायजसो खाथुन छिएके उस्तै क्षेत्रमा अथवा एउटै क्षेत्रमा सानुन बस्ने, एउटै क्षेत्रमा बस्ने सारामदुल मानिसहरू साइएस मानिसहरूको बीच छिक खरेरो प्रत्यक्ष कारोबारको रूपमा इरुअजिम्निदा सम्पन्न हुन्छ अथवा चाहिँ पुरा हुन्छ भनेर भनेको यसले चाहिँ है त। ल, यसलाई चाहिँ फेरि एकचोटि। तोहान फेरि एउटा कुरा, दाङ्गुनग्वा खाथुन दाङ्गुन जस्ता अथवा गाजर जस्ता, यहाँनिर तपाईँले दाङ्गुन जस्ता भन्दा हुन्छ है, गाजर जस्ता भन्नु भने फेरि के हो खाने गाजरकै याद आउँछ, त्यो भएर दाङ्गुन जस्ता छुङ्गो खरे फुलेत फुमुल, यो सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म, यो सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्ने प्लेटफर्मको नाम रहेछ दाङ्गुन भनेको कुरा बुझ्नुभयो। यो दाङ्गुन भनेको के रहेछ? सेकेन्ड ह्यान्ड कारोबार, सामानहरूको कारोबार गर्ने, खरिद बिक्री गर्ने के रहेछ यो प्लेटफर्मको नाम। थोङ्गे सदो मार्फत पनि सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान सागे सस्तोमा खुहाल्छु इसुम्निदा खरिद गर्न सरी खोज्न सकिन्छ। खुवादा भनेको खोज्नु हो नि त हैन। थारुन सारामदुरी अरू मानिसहरूले थ इसाङ सायङ हाजी आनुन अझै बढी प्रयोग नगर्ने भनेको अथवा यसलाई चाहिँ धेरै समय प्रयोग नगरेका भन्दा पनि हुन्छ। सेङवाल योङफुम पुनमान आनिरा दैनिक जीवनमा प्रयोग हुने सामान मात्र नभएर खाजन छेफुम घरायसी विद्युतीय सामान, खागुए इरुगी काजी फर्निचरको सम्पूर्ण सामान अथवा फर्निचर लगायतसम्म थायाङान मुल्गनुल विभिन्न सामान साल्सु इसुम्निदा किन्न सकिन्छ। इराहान यस्ता छुङ्गो खरे फुलेत फुमुल थोङ्गाए सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फत छासिनी सायुङ हेद्दन आफूले प्रयोग गरेका मुल्गनुल सामान फाल्सुदो इसुम्निदा बेच्न पनि सकिन्छ। फुलेत फुमुल थोङ्गान प्लेटफर्म मार्फत छुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड कारोबार चाहिँ थेबुबुन अधिकांश खाथुन छिएके उस्तै क्षेत्र भनेको अथवा चाहिँ एउटै क्षेत्र भन्ने, अब हामीले चाहिँ एउटै क्षेत्रमा सानुन बस्ने सारामदुल मानिसहरूको साइएस बीचमा छिक खरेरो प्रत्यक्ष कारोबारको रूपमा इरुवा जिम्निदा सम्पन्न हुन्छन् भन्न भनेको है त। इरुवा जिम्निदा भनेको के त सम्पन्न हुन्छन्। ल, अब हाम्रो यो पनि सकिसकेको छ। अब एकचोटि सर म यसलाई भनिदिन्छु, त्यसपछि हामी अगाडि बढ्छौँ है त। ल, मुनवा वा छङ्बो संस्कृति र जानकारी। हाङ्गुकेस कोरियामा, हाङ्गुकेस आल्तुल हागे सस्तोमा सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान खुई पानुन थिप भनेको खरिद गर्ने तरिका। ल एकचोटि सर सुन्ने है त। थेहेङ माथुएसनुन छोङजोङ ठुला मार्टमा बेला बेलामा एउटा किन्दा एउटा निशुल्क, दुईटा किन्दा एउटा निशुल्क तोनुन साथै छुमाल थुक्कावा खाथुन सप्ताहन्तको विशेष मूल्य जस्ता हारिन हेङ्सारुल एर छुटका कार्यक्रम आयोजना गरेर सिङ्न्योफुम बुत्थ खाद्य पदार्थदेखि सेङवाल योङफुम काजी दैनिक जीवनमा प्रयोग हुने सामानसम्म थायाङान साङफुमुल सागे फान्मे आम्निदा विभिन्न सामानलाई सस्तोमा बिक्री गरिन्छ। माथुएस नानुव छुनुन माटबाट बाँडेर दिने छन्दान्जिरुल थोङ्गे पर्चा मार्फत हारिन साङफुम छुट भएको सामान मित्र हारिन खुमेक छुट भएको रकम छुछन साङफुम दुङ सिफारिस भएको सामान आदि हारिन हेङ्साए थेहान छुटको कार्यक्रमको बारेमा छङ्बोरुल अदुल सुइसुम्निदा जानकारी प्राप्त गर्न सकिन्छ। ओनलाइन सोपिङ मोरुल थोङ्गे सदो अनलाइन सपिङ मल मार्फत पनि सेङफिल फुमुल सागे दैनिक जीवनमा आवश्यक पर्ने सामान सस्तोमा खुमे हाल्सु इसुम्दा खरिद गर्न सकिन्छ। ओनलाइन सोपिङ मल एसनुन अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जगुरो नियमित रूपमा हारिन हेङ्सारुल छुटको कार्यक्रमलाई हागना गर्ने अथवा हारिन खुफोनुल छेगोङाम्निदा छुटको कुपन चाहिँ उपलब्ध गरिन्छ। इरुल ह्वाल्योङ हाए यसलाई प्रयोग गरेर थुक्चङ साङफुमुल सागे खुमे हागना विशेष सामानलाई सस्तोमा खरिद गर्ने अथवा छुगा हारिनुल थप छुटलाई फादुलसु इसुम्निदा प्राप्त गर्न सकिन्छ अथवा थप छुट प्राप्त गर्न सकिन्छ भनेर भनेको। अगाडि बढौँ। तोहान फेरि एउटा कुरा, दाङ्गुनग्वा खाथुन दाङ्गुन जस्ता छुङ्गो खरे फुलेत फुमुल थोङ्गेसदो सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फत पनि सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान सागे खुहाल्सु इसुम्दा सस्तोमा खोज्न सकिन्छ। थारुन सारामदुरी अरू मानिसहरूले थ इसाङ सायङ हाजी आनुन अझै बढी अथवा चाहिँ यसलाई त्यही भन्नु, थ भनेको अझै बढी, इसाङ भनेको भन्दा बढी, अझै योभन्दा बढी सायङ हाजी आनुन प्रयोग नगरेका अथवा प्रयोग नगर्ने सेङवाल यङफुम पुनमान आनिरा दैनिक जीवनमा प्रयोग हुने सामान मात्र नभएर खाजन चेपुम घरायसी विद्युतीय सामान, खागुए इरोगी काजी फर्निचर लगायत सम्मका हैन भनेको फर्निचरका सम्पूर्ण सामानसम्म थायाङान मुलगनुल साल्सु इसुम्निदा विभिन्न सामान किन्न सकिन्छ। इराहान छुङ्गो खरे फुलेत फुमुल थोङ्गाए यस्ता सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फत छासिनी सायङ हेद्दन आफूले प्रयोग गरेका मुलगनुल फाल्सुदो इसुमिदा सामान बेच्न पनि सकिन्छ। फुलेत फुमुल थोङ्गान प्लेटफर्म मार्फत छुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड कारोबार चाहिँ थेबुबुन खाथुन छिएकेछ अधिकांश चाहिँ एउटै क्षेत्रमा सानुन सारामदुल बस्ने मानिसहरूको साइएस बीचमा छिक खरेरो प्रत्यक्ष कारोबारको रूपमा इरुवाजिम्निदा सम्पन्न हुन्छन् भनेर भनेको छ है त। ल अब यसलाई चाहिँ तपाईहरुले यति भनिसकेपछि ध्यान दिएर आफूले पढ्दै अर्थ लगाउँदै गर्नुभयो भने राम्रो हुन्छ। कुनै मिनिङ आउँदैन भने मैले अर्थ लगाउँदाखेरि त्यो अर्थ भनेको कुराहरूलाई चाहिँ टिपेर पढ्नुहोला। अब हामी अगाडि बढ्छौँ। वागिने हो भनेको छ, चेक गर्नु। मुलगनुई इरुमुल सामानको नामलाई मुद्गो सोधेर थेदा फाल्सुइता उत्तर दिन सकिन्छ भन्छ, सकिन्छ, टिक लगाइदिनु। सामुसिल मुलगन अफिसको सामान, सेङवाल यङफुम दैनिक जीवनमा प्रयोग हुने सामान, गुवा र ख्वालेन्दोन सम्बन्ध भएका अहुइदुरुल शब्दावलीहरूलाई माराल सुइता कुरा गर्न सकिन्छ। छिसीहरू निर्देशित भाषामा मुद्गो सोधेर थेदा बालसुइता उत्तर दिन सकिन्छ भन्छ। यो सबै सकिहालिन्छ है, पाठ राम्रोसँग पढेपछि यो सामान्य कुरा हो। अब हामी अभ्यासतिर प्रवेश गऱ्यौँ है त। अब च्याप्टर 2 को चाहिँ हामी अभ्यासमा पुगिसकेका छौँ। हामी क्वेसन हेर्न लागिसक्यौँ। क्वेसन एकदमै इजी हुन्छन्। यो च्याप्टर सबै तयारी गरिसकेपछि यो इक्की र थुत्की गर्न त केही पनि गाह्रो हुँदैन। 1 देखि 2 नम्बर हेर्नुहोस् त। थाउम नेयोङ्गा ख्वान्गे इत्नुन तल दिएको विषयसँग सम्बन्ध भएको खुरिमुल खोरुसिप्सियो चित्रलाई छान्नुहोस् भनेर भनेको छ है। नम्बर 1 उसान इम्निदा भन्यो, छाता हो भनेर भनौँ है त। उसान भनेको छाता, इम्निदा भनेको हो, छाता हो भन्छ। हेर्नुहोस् त, 1 नम्बरको छाता हो त होइन, 2 नम्बरको हो होइन, 3 नम्बर हो होइन, एन्सर 4 भयो नि त। कति सजिलो। नम्बर 2 नम्बरमा जाउँ अब। एनफिल इम्निदा भनेको छ यहाँनिर। एनफिल भनेको सिसा कलम, सिसा कलम हो भन्छ। हेर्नुहोस् है, सिसा कलम हो भन्न भनेको छ है। सिसा कलम हो। 1 नम्बरको सिसा कलम हो होइन, कैँची हो। 2 नम्बरको सिसा कलम हो होइन, चक्कु हो। 3 नम्बरको हो नि है, एन्सर 3 को भयो। 4 को किताब हो त होइन, 4 को किताब हो, तर यहाँ सिसा कलम हो भनेको छ, एन्सर 3 नम्बरको। अब हामी अगाडि बढ्ने। नम्बर 3, थाउम थानवा तलको शब्दसँग ख्वान्गे इत्नुन गसुन सम्बन्ध भएको कुरा चाहिँ मुअसिम्निका के हो? सम्बन्ध भएको खाबाङ, खाबाङ भनेको झोला, झोलासँग सम्बन्ध भएको के होला त? नारा देश, हेर्नुहोस् है त, नारा देश मिल्छ? मिल्दैन। मुलगन सामान, झोला सामान हो कि होइन? हो नि है, एन्सर यही हो। छाङ्सो ठाउँ गलत। उम्सेक खाना, होइन त। झोलासँग सम्बन्ध भएको कुरा के हो त? मुलगन हो, सामान हो नि त, सामानसँग सम्बन्धित हो नि त, देशसँग होइन, ठाउँसँग होइन, खानासँग सम्बन्धित होइन। त्यसै गरी अब 4 नम्बरमा जाउँ हामी। थाउमछुङ तल दिएको मध्ये मिछुलछिन फुबुनी अन्डरलाइन गरिएको भागमा मान्नुन मुन्जाङ्गुल मिल्ने वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। अब हामीले अन्डरलाइन गरे गरेको हेर्नु पर्यो। यहाँनिर अन्डरलाइन गरेको छ, यहाँनिर गरेको छ होइन, यहाँनिर गरेको छ अनि यहाँनिर गरेको छ। अब हामीले पढ्दा चाहिँ यस्तो अन्डरलाइन गरिएको भागको क्वेसन गर्दाखेरि चाहिँ सबै पढ्ने पढ्न चाहिँ अनि अन्डरलाइन गरेको ठाउँमा चाहिँ एकदमै ख्याल गर्ने है। सबै पढ्ने, अर्थ पनि लगाउने, अन्डरलाइन गरेकोमा एकदमै ध्यान दिने, के हुनुपर्ने, के भएको छ होइन, अथवा कुन चाहिँ मिलेको छ, त्यो मिलेको एन्सर चाहिँ पत्ता लगाउने हो। बाँकी तिनवटा गलत हुन्छ, त्यो तिनवटामा चाहिँ यो कारणले यो तिनवटा गलत हो, यो कारणले यो नम्बरको एन्सर चाहिँ सही हो भनेर हामीले ठहराउन सक्नुपर्छ। जस्तो छिगाप नुन अपसयो भनौँ, यसले चाहिँ पर्स छैन भन्न खोज्या हो नि त होइन। छिगापमा फाचिम छ, अब उन लाग्नुपर्ने हो नि त, नुन लाग्यो, त्यस कारणले गलत। 2 नम्बरमा थाल्लेकी आनिए भित्ते पात्रो होइन, थाल्लेकमा फाचिम छ, यी लागेको छ, मिलो नि त होइन, फाचिम भए यी नै लाग्ने हो, अर्थ पनि मिलो, भित्ते पात्रो होइन। थोङसेङगा, थोङसेङमा फाचिम छ, उन्जन खिसाए हो भनेको गाडीको चालक हो, भाइ चाहिँ गाडीको चालक हो भन्न खोजेको। अब यहाँ चाहिँ तपाईँको हेर्नु त गा लगाइदिएको छ कि, फाचिम भएको अवस्थामा त यी लाउनु पर्यो नि त, त्यस कारणले गलत। अब एल्सोए चाबी छेक्साङ उयो इस्सायो टेबलको माथि छ भन्न खोज्या हो। एल्सोए चाबीमा चाहिँ फाचिम छैन नि त है, फाचिम छैन भने के लाउनु पर्थ्यो? नुन लाउनु पर्थ्यो, तर यहाँ यसले के लगायो? उन लगाएर गलत गर्यो, त्यसैले एन्सर कतिको? 2 नम्बरको है त। यसरी गर्ने। नम्बर 5, थाउम खुरुल इक्को तल दिएको हरफ पढेर नेयोङ्गा खाथुन गसुल विषयसँग उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। ल, अघि हामीले पढेको संस्कृति र जानकारीबाटै हो यो। छुङ्गो खरे फुलेत फुमुल सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म इयोङ हामेन प्रयोग गर्यो भने सेङफिल फुमुल सागे खुवाल सुइसुम्दा दैनिक जीवनमा आवश्यक पर्ने सामान सस्तोमा खोज्न सकिन्छ। सेङवाल योङफुम पुनमा नानिरा दैनिक जीवनमा प्रयोग हुने सामान मात्र नभएर खाजन छेफुम, घरायसी विद्युतीय सामान, खागुए इरुगी काजी, फर्निचर लगायत सम्मका थायाङान मुलगनुल विभिन्न सामानलाई सालसु इसुम्दा किन्न सकिन्छ। सायङ हाजी आनुन प्रयोग नगरेका हैन, प्रयोग नगरेका से मुलगनुल फानुन नयाँ सामान बेच्ने खेङ्गुदो इसुम्निदा अवस्था पनि हुन्छ। अब सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्मबाट चाहिँ प्रयोग नगरेका नयाँ सामान बेच्ने पनि अवस्था हुन्छ भनेपछि नयाँ सामान पनि सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म भए पनि नयाँ सामान पनि त्यहाँबाट किन्न सकिन्छ भनेर जानकारी दिएको यसले। फुलेत फुमुल प्लेटफर्म थोङ्गे मार्फत मुलगनुल सागो फाल्तेनुन सामान किनेर बेच्ने बेलामा चाहिँ छुरो खाथुन छिएके सानुन विशेष गरी एउटै क्षेत्रमा बस्ने, उस्तै क्षेत्र भनेको के त एउटै क्षेत्रमा बस्ने सारामदुल साइएस मानिसहरूको बीच छिकखरेरो प्रत्यक्ष कारोबारको रूपमा इरुअजिम्निदा भनेको सम्पन्न हुन्छन् भनेको है त। अप्सन हेर्दै जाउँ, यसले चाहिँ मिल्ने कुरा भनेको छ, उस्तै कुरा। नम्बर 1 छुङ्गो खरे फुलेत फुमुरो यो सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फत से मुलगनुल नयाँ सामान खुए फाल्सु इसुम्दा खरिद गर्न सकिन्छ अरे। यहाँ भनेको थियो नि त प्रयोग नगरेका नयाँ सामान बेच्ने अवस्था पनि हुन्छ भनेपछि त किन्न सकिएन त, सकियो नि त हैन। एन्सर कति भयो त? त्यही भएर एन्सर भयो 1 नम्बरको। 2 नम्बरले के भन्छ? अब सबै गलत हुनु पर्यो, अब छन् कि छैनन् हेरौँ है। छुङ्गो खरे फुलेथुमेस सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्ममा फिसान खागेके महँगो मूल्यमा मुलगनी खरेथोम्निदा सामानको कारोबार हुन्छ, किन्ने बेच्ने हुन्छ। सेकेन्ड ह्यान्ड कारोबार भनेको त सस्तोमा खोज्न सक्ने हो नि त, सस्तोमा किन्न सक्ने हो नि त, अनि महँगो मूल्यमा कारोबार हुन्छ भन्ने गलत। मुलगनुल खरे हाल्ते सामान कारोबार गर्ने बेलामा थेबोबुन अधिकांश चाहिँ थेक्पेरुल कुरियरलाई इयोङेस प्रयोग गरेर मुलगनुल फात्सुम्निदा सामान प्राप्त गरिन्छ भन्छ, गलत। कुरियर प्रयोग गर्ने नै होइन, एउटै क्षेत्रमा बस्ने मानिसहरूको बिचमा चाहिँ प्रत्यक्ष कारोबार भएर चाहिँ सम्पन्न हुने हो। छुङ्गो खरे फुलेथुमेस सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्मबाट खागुवा खाथुन फर्निचर जस्ता मुलगनुल खुवाल्सु अप्सुम्निदा सामान खोज्न सकिन्न भन्छ। हेर्नुहोस् त, फर्निचर जस्ता सामान खोज्न सकिन्न भन्छ। यहाँ माथि के भनेको थियो? फर्निचरको पनि सम्पूर्ण सामान भनेको छ नि त हैन। खागुए इरुगी काजी फर्निचर लगायतका सामान भनेको छ नि त हैन। त्यस कारणले गर्दाखेरि यो पनि गलत, खोज्न सकिन्छ। एन्सर यस अर्थमा 5 को उत्तर कति भयो? 1 भयो है त। ल अब हामी चाहिँ इपिएस टपिकको चाहिँ थुत्कीमा प्रवेश गरिसकेका छौँ। इपिएस टपिक थुत्की,
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
तल दिएको कुरा सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्।
1번
नम्बर 1
시계,
सी गे, सी यहाँ छ, गे यहाँ छ। हेर्नु त 2 नम्बरमा 1 को उत्तर कति भयो? 2 है त। अरू मिलेन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन।
2번,
नम्बर 2
이것은 달력입니다.
हिगसुन थाल्ले किम्निदा भनेको छ। हेर्नु त, भनेको अरू मिलेन। मैले भन्नुपर्ने केही छ त? छैन। खाली ठाउँमा जुन शब्द भन्छ तलको त्यही एन्सर हुन्छ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3 देखि 4 नम्बर।
3번.
नम्बर 3
이건 휴대폰이에요?
इगन हिउदेफोन यो मोबाइल फोन हो भन्छ। अप्सन सुन्ने,
1. 네, 휴대폰을 사요.
हजुर मोबाइल फोन किन्छु, मिलेन।
2. 네, 휴대폰을 주세요.
हजुर मोबाइल फोन दिनुहोस्, यो पनि मिलेन।
3. 아니요, 휴대폰이 없어요.
होइन मोबाइल फोन छैन, यो पनि मिलेन।
4. 아니요, 휴대폰이 아니에요.
होइन मोबाइल फोन होइन भन्छ। यो मोबाइल फोन हो भन्न प्रश्न गरेको थियो। एन्सर 4 को भयो है त। अब नम्बर 4 नम्बरमा
4번.
이건 한국어로 뭐예요?
यसलाई कोरियन भाषामा के भनिन्छ?
1.
नम्बर 1
한국에서 왔어요.
कोरियाबाट आएँ, गलत।
2. 그건 이불이에요.
त्यो चाहिँ सिरक हो, ठिक छ नि है, त्यसलाई चाहिँ सिरक भनिन्छ भनेको।
3. 제 것이 아니에요.
मेरो चिज होइन भन्छ, गलत।
4. 책상 위에 있어요.
टेबलको माथि छ भन्छ, गलत। नम्बर 5
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मानिस के को बारेमा कुरा गरिरहेका छन् भन्छ है। यसले चाहिँ दुईजना मानिस के को बारेमा कुरा गरिरहेका छन् सुनौ।
가방에 뭐가 있어요?
खाबाङे मोगा इसयो, झोलामा के छ?
열쇠하고 지갑이 있어요.
एल्सोए हागो छिगापी इसयो, चाबी र पर्स छ।
그리고 여권도 있어요.
खुरिगो एगोन्दो इसयो, अनि पासपोर्ट पनि छ। के को बारेमा कुरा भयो त? खुकचक राष्ट्रियता हो त? होइन। नाइ उमेर हो त? होइन। मुलगन सामान हो नि है। छिगप पेसा होइन है। यो चाहिँ सामानको बारेमा कुरा गरिरहेका छन्। यति भन्दै हाम्रो इपिएस टपिकको न्यू कोर्स बुकको च्याप्टर 2 पनि सकिएको जानकारी गराउँदछु। यहाँहरूले धेरैभन्दा धेरै पटक हेरेर च्याप्टर 2 मा भएको तपाईहरूको डाउटलाई चाहिँ एकदमै क्लियर गर्नुहोला, ताकि च्याप्टर 2 बाट कुनै क्वेसनहरू आएको खण्डमा चाहिँ तपाईको क्वेसन चाहिँ मिलोस् है त। केही डाउट भए चाहिँ मलाई चाहिँ सोध्न पनि सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9768996010, 9768996010 भन्दै च्याप्टर 2 बाट चाहिँ बिदा लिन चाहन्छु। अन्तिममा एउटा कुरा भन्न चाहन्छु, तपाईहरुलाई चाहिँ कस्तो लागिरहेको छ हैन? हामीले च्याप्टर 1 र च्याप्टर 2 चाहिँ पढिसकेका छौँ। अब च्याप्टर 3 फेरि अर्को दिन लिएर आउने बाचा गर्दै तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रियाको चाहिँ एकदमै आशा गर्दै हैन, केही कमी कमजोरीहरू भए औँलाइदिनु होला र राम्रो लागे चाहिँ राम्रो छ भनेर चाहिँ कमेन्ट गरिदिनु होला भन्दै च्याप्टर 2 बाट चाहिँ बिदा लिन्छु। हस्त, धन्यवाद, जय होस्,